आदरणीय दर्शकहरू नमस्कार। यति बेला प्रजातन्त्र आएको नेपालमा 74 वर्ष भयो। 74 वर्षमा पुगिसक्दा नेपालले के के बिन्दुमा परिवर्तन गर्यो? देशमा थुप्रै खालका परिवर्तन भए। 19 दिने जनआन्दोलन भयो, 10 वर्ष जनयुद्ध भयो, थुप्रै खालका आन्दोलनहरू भए। माओवादी, एमाले, काङ्ग्रेस लगायत थुप्रै राजनीतिक दलहरूले आफ्नो अमूल्य समय बिताए। र आज 74 वर्ष भइसक्दा पनि नेपालले किन हरेक क्षेत्रमा परिवर्तन गर्न सकेन? किन देशले मुहार फेर्न सकेन? आज पनि गाउँ ठाउँ बस्ती कुना कान्द्रा नेपाली जनताको अवस्था त्यही धुलो हिलोमा छ। किन देशले मुहार फेर्न सकेन? यसका विषयवस्तु र नेपालको राजनीतिक विषयवस्तुमा आज हामी बहस गर्नेछौँ। यति बेला हामीसँग नेपालका राजनीतिक विश्लेषक माधव पराजुली हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
माधवजी, आज देशमा प्रजातन्त्र आएको ठिक 74 वर्ष भयो, 2007 सालमा आयो।
हजुर हजुर हजुर।
ठिक 74 वर्ष हुँदा किन यो देशले मुहार फेर्न सकेन, किन राजनीति स्थायी हुन सकेन? प्लिज यहाँमा जान्छु।
सबैभन्दा पहिला त
तपाईँले राजा आउनुपर्छ भन्ने कुरा गर्दै गर्दा, त्यो साहित्यिक पाराबाट गर्दै गर्दै भन्दै गर्दाखेरि आज ठिक 74 वर्ष भयो।
हजुर
आज प्रजातन्त्र दिवसका दिन तपाईँ आम नेपाली जनतालाई के भन्नुहुन्छ अथवा तपाईँको यस ठाउँबाट नेपाली जनतालाई के सूचना प्रवाह गर्नुहुन्छ र के सन्देश दिन चाहनुहुन्छ?
हजुर, सबैभन्दा पहिला त देश विदेशमा बस्नुहुने सम्पूर्ण आम नेपालीहरूलाई र विश्व बजारबाट जसले यो मिडिया मार्फत जुन सन्देश हेर्नुहुन्छ र यो चिजलाई चाहिँ मनन चिन्तन मनन गर्दै आफ्ना मेरा अभिव्यक्तिहरूलाई राम्रा नराम्रा सुनिदिनुहुन्छ र त्यो सुनेका कुरालाई त्यही अनुसारका चाहिँ क्रिया प्रतिक्रिया पनि दिनुहुन्छ, दिने नै गर्नुभएको छ भने कम्तीमा पनि हामी काङ्ग्रेस, एमाले, माओवादी या त राजावादी हुनुभन्दा पनि स्वतन्त्र नागरिक हौँ। यस्ता गलत क्रियाकलाप गर्नेहरूलाई जरैदेखि यिनीहरूलाई पन्साउनको लागि चाहिँ सब एक भएर स्वतन्त्र नागरिक हो है, म दलको भोटर मात्र होइन, म नागरिक मात्र हो भन्ने खालको चाहिँ एउटा चेतना फैलाउँ र सबै मिले एकजुट हुँदाखेरि कम्तीमा पनि परिवर्तन निश्चित छ। मेरो आशय राजा ल्याइहाल्नुपर्छ, राजा ल्याएपछि मात्रै सम्भव छ भन्नुभन्दा पनि विकल्प अहिलेको अवस्था यसरी गयो, जो हामी लुटिँदैछौँ, सरकार के छ, मुख दर्शक छ। यहाँ आएर काठमाडौँको महानगरपालिकाले नगरपालिकाको चक्रपथभित्र फोहोर राख्न दिन्न भन्दाखेरि यो देश मैले लुटेर चलाएको हो, मैले चलाएको हो, यहाँ राख्नै पाउनुपर्छ भनेर चाहिँ नाराबाजी गर्दा सरकार पुलिस खटाउँदैन, सरकारले साथ दिँदैन भने यहाँ के भएको हो त? मुख दर्शक भएको हो नि त सरकार हो।
अब ठ्याक्कै तपाईँले अब तपाईँ राजतन्त्रवादी गणतन्त्रवादी ठ्याक्कै यस किन हो?
हजुर, यसरी सुन्नुहोस् न, गणतान्त्रिक सुन्नुहोस्, गणतान्त्रिक व्यवस्था राज्य व्यवस्थामा पनि राजा रहन सक्छन्।
राजतन्त्र मनपर्छ तपाईँ गणतन्त्र? ठ्याक्कै व्याख्यान ठिकै भन्नु।
म गणतन्त्रवादी।
तपाईँ केपी ओली मन पराउनुहुन्छ कि राजा ज्ञानेन्द्र शाह?
मैले अहिले तपाईँलाई एकदम केपी ओली र ज्ञानेन्द्र शाहमा के भन्नुपर्छ मैले भने, जति सुन्नुहोस् न, जति पटक केपी ओलीले बोल्नुहुन्छ उहाँले क्षुद्र शब्द गाली गर्दै बोल्नुहुन्छ, ज्ञानेन्द्र शाहले बोल्नुहुन्छ सभ्य भाषामा बोल्नुहुन्छ।
ठ्याक्कै, किनभने राजतन्त्रको नेतृत्व गरेको ज्ञानेन्द्र शाह भए। ठ्याक्कै भन्नु न,
कम्तीमा पनि यदि नेतृत्व पङ्क्ति हो भने सभ्य भाषा बोल्नुपर्छ, त्यसलाई मात्रै मैले सम्मान गर्छु।
तपाईँ राजावादी आजका दिनमा त्यसो भए
होइन, राजावादी नै होइन, राजालाई हटाएर लखेट्नै पर्ने र चाहिँ केपी ओलीलाई राजा बनाउनै पर्ने के छ र? या त देउवालाई राजा बनाइदिनु नै पर्ने कारण के छ त? आज प्रजातन्त्र दिवसको उपलक्ष्यमा सम्पूर्ण देश विदेशमा रहनुहुने सम्पूर्ण आम नागरिकलाई प्रजातन्त्र दिवसको शुभकामना सहित मैले कुरा सुरु गरेँ। जहाँसम्म लाग्छ प्रजातन्त्र आएको 74 वर्ष भयो, यसले केही परिवर्तन हुन सकेन, आम नागरिकले न्याय पाउने अवस्था भएन भन्ने सवालमा समग्रमा के हो भने 62-63 को जनआन्दोलनभन्दा अगाडि 47 सालको संविधान मिचेर फेरि राजाले शासन सत्ता हातमा लिएको अवस्थालाई निहाल्दै अहिले आजको दिनसम्म हेर्दाखेरि 62-63 को जनआन्दोलनले पनि ठुलो आशा र भरोसाका साथ आम नागरिक आन्दोलन गरे, परिवर्तनको लागि लडे, तर त्यसबाट खासै उपलब्धि न्यायिक पक्षबाट भएन र जुन राज्य संयन्त्रका जिम्मेवार पर्सनहरूले नितान्त दलीय स्वार्थभन्दा बाहिर गएर नागरिकलाई न्याय दिन नसक्नु पहिलो विडम्बना जस्तो लाग्छ मलाई। र अर्को जुन आम जनताले सोचे जस्तो नभएको कारण चाहिँ यो होला जस्तो लाग्छ मलाई। किन भन्दा हामी परनिर्भर छौँ, आत्मनिर्भर अहिलेसम्म हुन सकेनौँ। हेर्नुहोस्, सबै नागरिकका घरबाट जसको छोरो विदेश गएन या त जसको छोरी विदेश गएन, समाजमा एउटा न एउटा परिवारको मान्छे विदेश गएन भने त्यो परिवार चाहिँ अब या त त्यो समाजमा नमिल्दो भनौँ या त त्यो समाजसँग चाहिँ अहिलेको चाहिँ नि वातावरणसँग चाहिँ नि मेल खान नसकेको भनौँ। त्यो अवस्था चाहिँ सिर्जना कसले गर्दा भयो भन्दा यो नेतृत्व पङ्क्तिको गैर जिम्मेवार क्रियाकलाप र आफ्नो स्वार्थीपनलाई चाहिँ मनोवृत्ति चाहिँ बढी बढावा दिएको कारणले आम नागरिकलाई न्यायको पहुँचमा पुर्याउन सकिएन, विकास उन्मुख कार्यहरू चाहिँ हुन सकेनन्। अहिले पनि रोजगारको वातावरण छैन। यहाँ बसेर आज मैले मेरो भविष्य बन्छ है भन्ने कुनै पनि युवा सर्कलले नदेखेको कारणले विदेशिनु पर्यो। यसको जर्जर दोष कसले खानुपर्छ, कसले बिहोर्नुपर्छ र यसको भागीदार को हुनुपर्छ भने काङ्ग्रेस, एमाले र माओवादीको जुन नेतृत्व पङ्क्ति।
तपाईँले काङ्ग्रेस, एमाले र माओवादी भन्दै गर्दा हामीले आज पनि भन्यौँ, आज ठिक त्यही दिन हो जो प्रजातन्त्र आएको 74 वर्ष भयो।
हजुर हजुर,
राणा राजा हुँदै यहाँसम्म आइपुग्दा कोही पनि व्यक्ति, पार्टी, दल र समूहले देशको विकास गर्न सकेनन्। आज नेपाली चेलीबेटीहरू, नेपाली युवाहरू आज चाहिँ विदेशमा छन्, यिनीहरू सुरक्षित छैनन् के?
एकदम एकदम एकदम। सुन्नुहोस् न, त्यति मात्रै नभएर समग्रमा अहिलेको समय हामी विश्व बजारलाई हेर्छौँ। यसो कहिलेकाहीँ चाहिँ नि मिडियामा चाहिँ विश्व बजारले सबैभन्दा पहिला नजिकै छिमेकी राष्ट्र चाइनाले गरेको विकास र त्यसले उत्पादन गरेका उपकरणदेखि लिएर प्राविधिक सामग्रीहरूलाई हेर्दा र उसको देशमा फलेका फलफुलदेखि लिएर त्यहाँ पाउने चिज हरेक कुरालाई हेर्दा विश्व बजारमा नम्बर 1 भइसक्यो। सँगै जोडिएको छ प्राविधिक टोली यहाँको त्यहाँ जान्छ, बजेट खर्च गर्छ, आउँछ, त्यसले कार्यान्वयन गर्दैन। यहाँ ट्रेनिङ हुन्छ, प्रयोग हुन्छ, प्रयोगशाला हामीलाई बनाइन्छ, तर काम गरिँदैन। हेर्नुहोस्, यति जनता छ, यस्तो चाहिँ सुन्दर देश छ, हरेक कुरामा के स्वर्ग। विश्वलाई हेर्दाखेरि हाम्रो देश चाहिँ स्वर्ग छ। भौगोलिक बनोटले होस् या त जलको कारणले होस् या जङ्गलको कारणले होस् या हरेक वातावरणीय हिसाबले स्वर्ग छ। तर के छ त भन्दा यहाँ बस्न सक्ने र यहाँ टिक्न सक्ने अवस्था नभएका कारणले समग्र नागरिकहरू, समग्र चाहिँ विशेष गरी त युवा विद्यार्थी 11 यहाँ पास गर्यो, 12 पढ्न दौडिहाल्नु परेको छ, 10 यहाँ पास गर्यो, 11 12 पढ्न दौडिनु परेको छ। किनकि यहाँ वातावरण नभएर, त्यो वातावरण नदिएको, राज्य पक्षले दिन नसकेको कारणले उसलाई जागिरसँग शिक्षा सँगसँगै जागिरको व्यवस्था यहाँ गर्ने हो भने त्यो किन विदेश जान्थ्यो? यहीँ कमाउँथ्यो भने ऊ किन बाबुआमा छोड्थ्यो, ऊ किन आफ्नो माटो छोड्थ्यो? त्यसको भागीदार भनेको चाहिँ नि अहिलेका राज्य सञ्चालक हुन्। राज्य सञ्चालकले राजा राणादेखि राजा हुँदै आम नागरिकसम्म आउँदाखेरि पनि नवराजाहरूले जुन खालको चाहिँ नि एउटा दम्भ देखाउँदै जुन नितान्त दलीय स्वार्थमा चाहिँ जुन कर्महरू गरेका छन्, केही मोटाएका छन् अथवा दुप्लाएका छन्, त्यो स्थिति भएका कारणले प्रजातन्त्र आएर उपलब्धि भएको छैन भन्न सकिन्छ।
जस्तो ठिक आजकै दिन राजा ज्ञानेन्द्रले पनि हिजो सम्बोधन गर्नुभयो।
हजुर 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 हजुर
धेरै समय पछाडि नेपालमा जसरी राजतन्त्र अन्त्य भयो, त्यसपछि राजा ज्ञानेन्द्रले राजाको पक्षमा राजा आउनुपर्छ भनेर आम नागरिक बोल्यो, सामाजिक अभियन्ता बोले, नेपालका केही राजनीतिक दल पनि बोले।
हजुर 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 हजुर।
र हिजो राजाले अब देशमा अति भयो, अब हामीलाई सहयोग गर्नुहोस् भनेर भन्दै गर्दा हिजो राजाले पनि राम्रो काम गरेका थिए र राम्रो काम गरेका भए आज राजा विदाई हुनुपर्थ्यो र?
म राजाको सवालमा सबैभन्दा पहिला त राजाले राजा म आउँछु भनेर भनिएको भन्दा पनि राजाले खबरदार गरेको कुरामा चाहिँ कम्तीमा पनि हामीले स्वीकार्नै पर्छ, किनकि दलगत स्वार्थभन्दा माथि उठेर आम नागरिकको पक्षमा राजनीतिक दलले केही गर्न नसकेको कारणले राजाले अब मेरो खाँचो छ भनेर चाहिँ नि अभिव्यक्ति आयो भन्ने सवालमा यो देश अब राजा नरहे यो देश पनि रहन्छ कि रहँदैन भन्ने स्थिति नेतृत्व पङ्क्तिले गरिसक्यो। हेर्नुहोस्, यहाँ अहिले म यतापट्टि फेरि जान्छु, राजाको विषयमा म फेरि बोल्छु।
तपाईँ
लिम्पियाधुरामा चाइनाले दुई देश भारत र चीनको उनीहरूको दुईटा उपस्थितिमा त्यहाँ चाहिँ एउटा ट्रान्जिट पोइन्ट बनायो, उसले व्यापारी स्टेज बनायो।
चाइना केन्द्र
त्यो केन्द्र बनाउँदै गर्दा नेपाल सरकारले बुझेर नबोलेको कि बुझ्दै नबुझेको हो कि त्यो हामीले चासो दिनु हुँदैन भनेर यो सरकार ढल्छ भनेर नबोलिएको हो। हाम्रो देश कसैले उपभोग गर्दा हामी गर्वका साथ सहेर बस्ने हो कि गर्वका साथ लड्न जाने हो? लड्न भनेर त कुस्ती खेल्ने होइन नि त। अहिले त विधि छ, पद्धति छ, सिस्टम छ, कम्तीमा चाहिँ कूटनीतिक पहल हुनुपर्थ्यो नि त, पर्दैन थियो।
कुटनीतिक पहल
2021 सालको नापीमा चाहिँ राजस्व तिरेका चाहिँ त्यहाँका डकुमेन्ट हामीसँग सुरक्षित छन्, तर त्यो ठाउँमा चाहिँ कसले बनाउँदैछ त अब व्यापारी थलो? चाइना र भारतले।
चाइना र भारत
कसलाई सोधेर बनाउँदैछ? संसदमा पास भयो यो कुरो, संसदमा गयो यो कुरो। यसरी देश कसैले टुक्र्याएर लाँदैछ? त्यो त टुक्र्याएर लयो, लुटेर लयो हो नि त।
भनेपछि यहाँको भनाइ पनि के हो भनेदेखि जस्तो नेपालमा राजनीतिक दलहरू,
बस कम्तीमा होइन, म यता क्लियर गर्दैछु। यदि त्यो विषयलाई मैले किन यो उठाउन चाहेँ र यसलाई चाहिँ क्लियर गर्न जरुरी छ भने, यदि राजा रह्यो भने त राजालाई त राज्य चाहिन्छ।
यहाँले भनेको मैले के बुझेँ भनेदेखि जब राजा भएको यति काम हुँदैन, यत्रो चाहिँ लफडा हुँदैन थियो, तर नेपालमा एमाले, काङ्ग्रेस, माओवादी अहिलेका राजनीतिक दलले यो नीति गर्दै देश हेपिएको छ, अब राजाको आवश्यकता छ भन्ने बुझ्नु पऱ्यो हामीले, होइन त?
हजुर,
तपाईँले
यदि राजा रहेन भने कुनै दिन यो देश सिक्किमीकरण हुन्छ। सिक्किमीकरण गराउनका लागि चाहिँ नि काङ्ग्रेस, एमाले, माओवादीका चाहिँ नि यी 12 बुँदे सम्झौता जब सार्वजनिक गरिएका छैनन् नि, 12 बुँदे सम्झौता चाहिँ बेला बेला चाहिँ नि आवाज उठाइन्छ नि, यसले कता लाँदैछ देश भनेर खोज्नुपर्ने हुन्छ।
भनेपछि यहाँले राजा आउनुपर्छ भन्ने तपाईँको पनि 100% तपाईँको बुझाइ छ, तपाईँ चाहनुहुन्छ
यस्तो अब सुन्नुहोस् न, मैले 19 दिने जनआन्दोलनमा निरङ्कुशताको अन्त्यको लागि चाहिँ आन्दोलन गरेको मान्छे, राजाको विरुद्धमा बोलेको मान्छे म।
त किन आज तपाईँलाई राजा आवश्यकता लाग्छ?
अब सुन्नुहोस् न, यहाँ हो यही बुझ्न जरुरी छ।
जस्तो तपाईँ हिजो तपाईँहरूले फालेको राजा मानौँ, हिजो तपाईँहरूको जनताले सहयोग गरेर एमाले, काङ्ग्रेस अथवा नेपालका राजनीतिक दलले फालेको राजा, विदाई गरेको राजा, फेरि तिनै नेपाली दल जनताले अथवा तपाईँ जस्ता धेरै मान्छेहरूले के तपाईँले आफै भन्नुभयो नि, हिजो हामीले नै विदाई गऱ्यौँ तर हामी आज आफै आवश्यक ठान्यौँ राजा ल्याउन
बालुवाटार लुटियो, सुन्नुहोस्, हो फालिएको होइन, निरङ्कुशता फालिएको। हजुर, हो एउटा कुरो चाहिँ के सुन्नुहोस् न, हो त्यो अवस्था देखिसक्यो।
भन्नुभएको छ नि।
अहिले राजनीतिक दलको रवैयाले त्यो स्थिति देखिसक्यो। मैले भन्नुपर्दाखेरि प्रजातन्त्र दिवसको दिन मैले राजा फर्काउनु पर्छ पर्दैन भन्ने भन्दा पनि अब यहाँ यदि राज संस्था रहेन, राज संस्थालाई सदाको लागि हामीले विदाई गरेर पठायौँ, सकियो नि त, होइन त?
त्यसो भए राष्ट्र आउनु सम्भव छ, त्यो सम्भावना छ, त्यो बाटो खुल्ला छ, बाटो खुल्ला छ,
एक युरोपियन युनियनले बजेट शुद्ध दिएर चाहिँ नि धर्म सिद्ध्याउनको लागि लाए त कुरो प्रष्ट भयो। अहिले त बजारीकरण भइरहेछ नि त।
होइन त्यो ठिक छ। तर मैले के भन्न खोजेँ जस्तो एमाले, काङ्ग्रेस, माओवादीसँग सत्ता छ, पावर छ, सेना छ, सबै चिज छ।
नै सुन्नुहोस् न, म त्यही कुरामा क्लियर गरिदिँदैछु। त्यस्तो हुँदै सुन्नुहोस् न, राणासँग के थिएन?
अब राजा आउन थाल्यो भने फेरि युद्ध हुँदैन,
सुन्नु न, राणासँग सुन्नुहोस् न, राणासँग के थिएन?
त्यो समय फरक छ अहिले, परिवर्तन।
त्यसरी नसोच्नुहोस्। त्यति पर तपाईँले सोच्नुभयो त्यो बेला फरक छ, अहिले फरक छ भन्नुभयो भने अहिले त जनतासँग छ नि। हिजो बन्दुक थियो, अहिले मोबाइल छ। एक मोबाइलले अर्को मोबाइललाई चाहिँ नि मिस गर्न सक्छ नि, आवाज छ, तपाईँ घर बस्नुहोस् भन्न सक्ने अवस्था छ नि।
हिजो बन्दुक थियो, आज आवाज छ। तर प्रधानमन्त्रीले बोलिसक्नु भएको छ,
एउटा भन्न खोजेको यस्तो हुन्छ, प्रधानमन्त्री सत्तामा बसेर पदीय हैसियत प्रयोग गर्दाखेरि उहाँले उहाँको जिम्मेवारी हो, म यो राजा आउन पनि दिन्न, म मेरो चाहिँ जिम्मेवारी पनि छोड्दिनँ भन्ने प्रधानमन्त्रीले भन्ने नै हो।
राजा
यहाँबाट दरबारबाट राजाका परिवारलाई उठाएर इन्डिया लाने बेलासम्म पनि राजाले राजा शासन गरिरहेको थिए कि।
त्यसो भए आजका दिनमा राजा आउन आवश्यक ठान्नुहुन्छ तपाईँ?
यो अवस्थामा यसरी यो रवैया देखाउँदै जाने हो दलहरूले भने राजा आउन जरुर छ।
तर राजाको छोरो राजै हुनुपर्छ भन्ने त्यति बेला त्यो प्रथालाई तपाईँ ठिक मान्नु
त्यो चाहिँ त्यो सुन्नुहोस् न, त्यसलाई के हो भने बेलायतमा किन राज संस्था चाहिएको थियो त?
होइन? बेलायतको राजतन्त्र यहाँको राजतन्त्र अलिक फरक
यहाँ नै त्यो राज संस्था राख्दा भयो नि।
भने तपाईँले भन्नु यस्तो
राजा कस्तो राख्ने भन्ने कुरो त नागरिकसँगको विषय हो नि त।
संवैधानिक राजा भन्नुभयो, संवैधानिक राजा राख्नुपर्छ, राजा आउनुपर्छ भने
बस संवैधानिक राजा त्यो माथि यो भएन, तपाईँको यो राजा राख्न सकिन्छ एउटा सांस्कृतिक राजा, तर राजा चाहियो। राजा भएपछि राज्य रहन्छ, राजा नरह्यो भने यो दलले राज्य राख्दैन। राज्य नरहने भएको कारणले पनि राजाको जरुर भयो।
त हिन्दू राज्यसहितको राज संस्थाको उद्घोष गर्दै केही व्यक्तिहरू हिँडेका छन्, सामाजिक अभियन्ताहरू।
यस्तो हिन्दू राज्य को विषयमा जो मैले बुझ्दाखेरि त एउटा कुरो के हो भने हिन्दू धर्म संस्कार र संस्कृति भनेका कुरा नितान्त धर्मावलम्बीहरूसँग जोडिने कुरा हो। हिन्दू धर्मसँग जोडिएको कुरालाई लिएर गएर बुद्ध अथवा चाहिँ सिख अथवा चाहिँ जैन या त विविध धर्म जाति र भाषालाई लिएर नजोडौँ। केलाई जोडौँ भने धर्म धारण गर्ने चिज हो। राज संस्थाको विषयमा तपाईँले उठाउँदै गर्दा र राजाले अहिले बोल्नुभयो भन्ने शब्दमा मैले के हजुर
हिजो बोल्नुभयो राजाले, हिजो उहाँले चाहिँ भन्नुभयो अब देशवासीको नाममा सम्बोधन गर्नुभयो क्या उहाँले, अब देश चाहिँ एकदम विकृति विसङ्गति भयो, देशमा अराजक बढ्यो भन्नुभएको छ उहाँले।
देशवासीको नाममा सम्बोधन गर्नुभयो, उहाँको नैसर्गिक अधिकार हो। अब सुन्नुहोस् न, एउटा कुरो के हो भने बालुवाटार लुटिन्छ, निजी व्यक्तिकोमा जान्छ, त्यही बालुवाटार किन्ने मान्छेले पार्टीलाई चन्दा दिन्छ, रासो तिर्दैन, रासो त्यही सरकारले मिना गर्छ। कस्तो खालको रवैया छ यो हेर्नु न। अब यहाँ राजाले त्यो गरे भनेर चाहिँ देखाउनुहोस् न। राजाले बोलिदिँदा सबै पाउँथ्यो कुनै बेला भनेर चाहिँ तपाईँले भन्नुभयो भने सबैजनाले पुर्खाले पाएको भनेको वीरता हो।
राजाहरू पनि हिजो
मैले बुझाउनु खोजेँ, वीरता हो। किन वीरता दिया होला भने त्यहाँ मान्छे कोही थिएन, तेरा सन्तानले कति भ्याउँछ कमाएर खा भनेर दिए। तेरो सन्तानले हुँदैन भारतीय ल्याएर दिए भने त होइन नि त, चाइनिजलाई ल्याएर दिए भने त होइन नि त।
त्यो राजा आउँदै गयो,
अहिले भर्खरै देशको परिस्थिति यसरी चाहिँ बुझ्न जरुरी छ कि हेर्नुहोस्, एउटा कम्पनी खोलिन्छ, उसलाई उसको फाइदाको लागि राज्य के गर्छ, दमन गर्छ, मान्छेलाई गोली ठोकेर केबुल कार चलाउने, त्यो न्यायोचित छ? यति चल्यो जग्गा राज्यको, ओम्नी चल्यो जग्गा राज्यको।
छानबिन हुँदैछ त, छानबिन भइरहेको
छानबिन हुने भनेको के हो भने नि, सत्तामा आफू बस्ने पावर हामी आफू लिने, 79 वर्ष र 80 वर्षलाई दिने, बाल मन्दिर छानबिन भयो, छानबिन नहुने निर्णय भयो। कता छानबिनको कुरा गर्नुहुन्छ?
सरकार
सत्ता हुँदाखेरि सुन्नुहोस् न, देखाउने जनतालाई भ्रम छर्ने कुरा चाहिँ हो। सत्तामा बसेर पदीय दुरुपयोग गर्दै राज्यको सम्पत्ति ब्रह्म लुट गर्दाखेरि आम नागरिकले सुनिदिनु पर्ने, सहिदिनु पर्ने, कम्तीमा पनि सबैजनाले चाहिँ म स्वतन्त्र नागरिक बन्न सिक्नु पर्यो। अब स्वतन्त्र नागरिक के यहाँ कसैको होइन,
जस्तो ओम्नी काण्ड यति काण्ड गर्यो भन्दैमा राजा ल्याउनु पर्ने आवश्यकता म देख्दिनँ।
होइन देश होइन।
तर एउटा कुरा के छ भने जस्तो तपाईँले मैले भन्नुहोस् जस्तो केपी
एउटा सुन्नु न, मैले यता क्लियर गर्न चाहेँ, यति र ओम्नी, बतास र चाहिँ बाल मन्दिर, ऊ बालुवाटार र बाँसबारी मात्र होइन नि त।
यसको विकल्प राजा होइन नि त।
यी त यी सुन्नुहोस् न, देशै नरहने भएपछि त राज संस्था चाहिएन भने
जस्तो यही काण्ड छ नि, जस्तो राजा आउँदै गर्दा एमाले काङ्ग्रेसका माओवादी छन्, मान्छे छन् के, तर उहाँहरूको गिरी युद्ध भयो, फेरि गोली चल्यो भने फेरि मान्छे मर्न थाल्यो, कसले जिम्मा लिन्छ?
बस। अझ मान्नुहोस्, ओ यहीँ सुन्नुहोस् न, तपाईँले भनेको कुरा हजुर सुन्नुहोस् न, माओवादीको जनयुद्धलाई विश्व सङ्गठनले आएर अनमिलले बसेर यहाँ शान्ति सम्झौता कार्यान्वयन गरेर गएको होइन,
कायम गरेर सम्झौता एउटा बेला
होइन। त्यहाँ मान्छे मरेका हुन् नि, त्यो बेला राजा थिएन, त्यो बेला काङ्ग्रेस एमाले थिएन, एकछिन काङ्ग्रेस एमाले थिएन।
आज अलि
यो देश कसले हाँकेको थियो?
यिनी राजनीतिक दल राजा
यिनै राजनीतिक दल हुन्, यिनै राजा हुन्। त्यो बेला जनता मर्दा शान्ति सम्झौताले झिसमिस भयो।
देशै नरहने अवस्था आयो भने मान्छे मर्छ भने पनि त शान्ति सम्झौता होला नि त।
हिजो पनि राजा थिएन, देश त बन्न सकेन, देशमा विकास हुन सकेन,
सुन्नुहोस् न, देशमा विकास हुन सकेन तर देश विकृति पनि त भएन नि।
तानाशाह प्रविधि भयो, सैनिक शासन लागू भयो, तानाशाह प्रविधि भयो, सैनिक शासन लागू भयो, गरिबले पढ्न पाएन, गरिब गरिबै रह्यो, दलित दलितै रह्यो।
कहाँ भयो सैनिक शासन? ओ सुन्नुहोस् न, कहाँ सैनिक शासन हो? सुन्नुहोस्, यस्तो छ अहिले सुन्नुहोस् न, 2007 सालमै दलितको अन्त्य गरे।
त्यो व्यवस्थाबाट माथि उठाएको हो नि एमाले काङ्ग्रेस माओवादीले युद्धले त
अहिले एउटा दलितले गैर दलितले बे गर्यो भनेर भारतमा उठाउन गइयो होइन, बेहुला बेहुली, यहाँ दलितको अन्त्य भयो।
त्यो राज्य।
सुन्नुहोस्, आम दलितलाई न्याय दिनुपर्छ भनेर 62-63 को आन्दोलनपछि दलित तथा गैर दलित उत्थान क्लब खोलेर पटक पटक बोल्न जाने पात्र म एउटा।
तर माधव सुन्नु न, जस्तो यो व्यवस्था संहिता आइसके सबै गाउँ गाउँमा सिंहदरबार, सबै ठाउँमा आफ्नो सरकार बन्यो, सबै जातले चाहिँ पढ्न पायो, लेख्न पायो, सबैले अधिकार पायो नि त।
सङ्घीय सुन्नुहोस् न, पढ्न हिजो रोकेका थियो,
आजका दिनमा जो सम्मान भएका छन्, जो सम्मानित भएका छन् नेपालको समाजमा, सबै आफ्नो स्वतन्त्र अधिकार हिँडेका छन् क्या।
सुन्नु, हिजो पढ्न रोकेका थियो राजाले, तँ दलित होस् तैँले पढ्न आउनु पर्दैन स्कुलमा भनेको थियो।
राजाको पालामा त्यो सम्भव थिएन नि त। आज जत्तिकै त्यत्तिकै।
हो सुन्नुहोस् न, हिजो पनि त्यति थियो, आज पनि त्यति हो। आज रोकेको छैन भन्ने हो भने मैले अघि नै तपाईँलाई एउटा उदाहरण दिइसकेँ, त्यस्ता उदाहरण कतिवटा चाहिन्छ तपाईँलाई भन्नुहोस्, म सबै बटुलेर सङ्कलन गरेर दिउँला।
अब माधवजी,
त्यो अन्याय सुन्नुहोस्, त्यो अन्याय अत्याचार र त्यो प्रविधि अहिले पनि मरेको छैन। नवराजाहरूले त्योभन्दा बढी सामन्तवाद लाद्दै गएका छन्। त्यस कारणले धेरै राजा भन्दा एउटा राजा ठिक भने मात्रै हो, राजा ज्ञानेन्द्रलाई ल्याएर सत्तामा राख्नुपर्छ, मेरो तर्क होइन
तपाईँ भनाइ संवैधानिक राजा ल्याउनुपर्छ, सिस्टममा देश अगाडि बढाउनुपर्छ र विकास र सुशासनको ठुलो प्रवाह सुरु गर्नुपर्छ भन्नु।
भन्ने एकदमै।
अब अन्त्यमा तपाईँले राजा आउनुपर्छ भन्ने कुरा गर्दै गर्दा, त्यो साहित्यिक पाराबाट गर्दै गर्दै भन्दै गर्दाखेरि आज ठिक 74 वर्ष भयो, आज प्रजातन्त्र दिवसका दिन तपाईँ आम नेपाली जनतालाई के भन्नुहुन्छ अथवा तपाईँको यस ठाउँबाट नेपाली जनतालाई के सूचना प्रवाह गर्नुहुन्छ र के सन्देश दिन चाहनुहुन्छ?
हजुर हजुर हजुर। सबैभन्दा पहिला त देश विदेशमा बस्नुहुने सम्पूर्ण आम नेपालीहरूलाई र विश्व बजारबाट जसले यो मिडिया मार्फत जुन सन्देश हेर्नुहुन्छ र यो चिजलाई चाहिँ मनन चिन्तन मनन गर्दै आफ्ना मेरा अभिव्यक्तिहरूलाई राम्रा नराम्रा सुनिदिनुहुन्छ र त्यो सुनेका कुरालाई त्यही अनुसारका चाहिँ क्रिया प्रतिक्रिया पनि दिनुहुन्छ, दिने नै गर्नुभएको छ भने कम्तीमा पनि हामी काङ्ग्रेस, एमाले, माओवादी या त राजावादी हुनुभन्दा पनि स्वतन्त्र नागरिक हौँ। यस्ता गलत क्रियाकलाप गर्नेहरूलाई जरैदेखि यिनीहरूलाई पन्साउनको लागि चाहिँ सब एक भएर स्वतन्त्र नागरिक हो है, म दलको भोटर मात्र होइन, म नागरिक मात्र हो भन्ने खालको चाहिँ एउटा चेतना फैलाउँ र सबै मिले एकजुट हुँदाखेरि कम्तीमा पनि परिवर्तन निश्चित छ। मेरो आशय राजा ल्याइहाल्नुपर्छ, राजा ल्याएपछि मात्रै सम्भव छ भन्नुभन्दा पनि विकल्प अहिलेको अवस्था यसरी गयो, जो हामी लुटिँदैछौँ, सरकार के छ, मुख दर्शक छ। यहाँ आएर काठमाडौँको महानगरपालिकाले नगरपालिकाको चक्रपथभित्र फोहोर राख्न दिन्न भन्दाखेरि यो देश मैले लुटेर चलाएको हो, मैले चलाएको हो, यहाँ राख्नै पाउनुपर्छ भनेर चाहिँ नाराबाजी गर्दा सरकार पुलिस खटाउँदैन, सरकारले साथ दिँदैन भने यहाँ के भएको हो त? मुख दर्शक भएको हो नि त सरकार हो।
ठ्याक्कै, अब ठ्याक्कै तपाईँले अब तपाईँ राजतन्त्रवादी गणतन्त्रवादी ठ्याक्कै यस किन हो?
यसरी सुन्नुहोस् न, गणतान्त्रिक सुन्नुहोस्, गणतान्त्रिक व्यवस्था राज्य व्यवस्थामा पनि राजा रहन सक्छन्।
राजतन्त्र मनपर्छ तपाईँ गणतन्त्र? ठ्याक्कै व्याख्यान ठिकै भन्नु।
म गणतन्त्रवादी।
तपाईँ केपी ओली मन पराउनुहुन्छ कि राजा ज्ञानेन्द्र शाह?
मैले अहिले तपाईँलाई एकदम केपी ओली र ज्ञानेन्द्र शाहमा के भन्नुपर्छ मैले भने, जति सुन्नुहोस् न, जति पटक केपी ओलीले बोल्नुहुन्छ उहाँले क्षुद्र शब्द गाली गर्दै बोल्नुहुन्छ, ज्ञानेन्द्र शाहले बोल्नुहुन्छ सभ्य भाषामा बोल्नुहुन्छ।
ठ्याक्कै, किनभने राजतन्त्रको नेतृत्व गरेको ज्ञानेन्द्र शाह भए। ठ्याक्कै भन्नु न,
कम्तीमा पनि यदि नेतृत्व पङ्क्ति हो भने सभ्य भाषा बोल्नुपर्छ, त्यसलाई मात्रै मैले सम्मान गर्छु।
तपाईँ राजावादी आजका दिनमा त्यसो भए
होइन, राजावादी नै होइन, राजालाई हटाएर लखेट्नै पर्ने र चाहिँ केपी ओलीलाई राजा बनाउनै पर्ने के छ र? या त देउवालाई राजा बनाइदिनु नै पर्ने कारण के छ त? त्यस कारणले मैले अघि नै भनिसकेँ, हजार राजाभन्दा एक राजा ठिक छ। त्यस कारणले दल सुध्रिएन भने व्यवस्था रहँदैन, यो पटक पटक भन्दै आएको कुरो हो।
प्रजातन्त्र दिवसका दिन कम्तीमा पनि आम नागरिकले यसलाई राम्रोसँग हेर्नुहोस्, चिन्तन मनन गर्नुहोस् र अबको दिन हामी स्वतन्त्र हुनुपर्छ, यसको लागि चाहिँ सब एक हुनलाई चाहिँ आग्रह गर्छु।
Thank you so much संवाद गर्न।
हस्, नमस्कार, धन्यवाद।